नमस्ते सबैलाई। आजको यो विशेष प्रस्तुतिमा न्यानो स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गर्दैछौँ। स्वास्थ्य र परिवार नियोजनको क्षेत्रमा 15 वर्षको लामो अनुभव बोक्नुभएकी आरएन अनु न्यौपानेको जानकारीमा आधारित रहेर आज हामी ट्युबल लाइगेसन रिभर्सल अर्थात् स्थायी बन्ध्याकरण उल्ट्याउने प्रक्रियाको बारेमा विस्तृत चर्चा गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। आज हामी मुख्यतया के के कुरा कभर गर्दैछौँ त? यस शल्यक्रियाको सफलताको दर कति छ, नेपालमा यसको यथार्थ खर्च कति लाग्छ र स्थायी बन्ध्याकरणपछि फेरि सन्तान जन्माउने सम्भावना कतिको हुन्छ भन्ने जस्ता एकदमै धेरै सोधिने प्रश्नहरूको जवाफ हामी खोज्नेछौँ। अब आजको हाम्रो छोटो रूपरेखा यस्तो छ है। रिभर्सल भनेको के हो, शल्यक्रिया कसरी हुन्छ, सफलता दर कति छ, जोखिम र आइभीएफ जस्ता विकल्पहरू, नेपालमा लाग्ने खर्च र अन्त्यमा शल्यक्रियापछिको हेरचाह। सुरु गरौँ हाम्रो पहिलो विषयबाट। ट्युबल लाइगेसन रिभर्सललाई राम्रोसँग बुझौँ। सरल भाषामा भन्नुपर्दा नि ट्युबल लाइगेसन रिभर्सल भनेको एउटा यस्तो शल्यक्रिया हो जसले पहिले काटिएका वा बन्द गरेका फ्यालोपियन ट्युबहरूलाई फेरि जोड्ने काम गर्छ। यसको एउटै मुख्य उद्देश्य भनेको प्रजनन क्षमतालाई फर्काउनु र फेरि आमा बन्ने बाटो खुल्ला गर्नु हो। पहिले स्थायी विकल्प रोजे पनि पछि मन बदलिएको अवस्थामा यो एकदमै आशा लाग्दो चिकित्सीय विकल्प हो। यसलाई यसरी हेरौँ। एकातिर ट्युबल लाइगेसन छ जहाँ स्थायी रूपमा गर्भ नबसोस् भनेर फ्यालोपियन ट्युबलाई काटिन्छ, बाँधिन्छ वा ब्लक गरिन्छ। अनि अर्कोतर्फ रिभर्सल छ। यो चाहिँ त्यही अवरोधलाई हटाएर ती ट्युबहरूलाई एकदमै होसियारीपूर्वक फेरि जोड्ने काम हो। सोच्नुहोस् त, बन्द भएको बाटोलाई फेरि खुला गरेर प्राकृतिक प्रजननलाई सम्भव बनाउने प्राविधिक प्रयास हो यो।
अब अगाडि बढौँ। खासमा शल्यक्रियाको बेला अपरेसन थिएटरभित्र हुन्छ चाहिँ के त? यो प्रक्रियालाई हामी तीनवटा मुख्य चरणमा बाँड्न सक्छौँ। पहिलो कुरा त डाक्टरसँगको परामर्श हो। डाक्टरले समग्र स्वास्थ्य र पहिले कुन तरिकाले बन्ध्याकरण गरिएको थियो भनेर हेर्नुहुन्छ। त्यसपछि दोस्रो चरणमा पेटको तल्लो भागमा सानो चिरा लगाइन्छ ताकि फ्यालोपियन ट्युबसम्म पुग्न सकियोस्। अनि अन्त्यमा परम्परागत वा ल्याप्रोस्कोपिक विधिबाट ती ट्युबहरूलाई फेरि जोडिन्छ। सुन्दा जति जटिल लाग्छ, यो प्रक्रिया एकदमै व्यवस्थित तरिकाले अघि बढ्छ।
यहाँनिर एउटा कुरा याद गर्नुपर्छ कि सबैको शल्यक्रिया एउटै हुन्छ? पक्कै हुँदैन, किनकि विगतमा बन्ध्याकरण कसरी गरिएको थियो, जस्तै क्लिप वा रिङ राखेर, काटेर बाँधेर वा डामेर, त्यसैको आधारमा हालको रिभर्सल शल्यक्रिया निर्भर हुन्छ। हो, यही कारणले गर्दा नै अपरेसन अघिको त्यो पहिलो परामर्श एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ।
अब लागौँ सबैभन्दा धेरैको मनमा उब्जिने प्रश्नतर्फ, को योग्य हुन्छ र यसको सफलता दर कति छ?
सबैको लागि यो शल्यक्रिया सम्भव नहुन पनि सक्छ। उच्च सफलता पाउनको लागि सबैभन्दा उपयुक्त उम्मेद्वार को हुन् त? बन्ध्याकरणपछि फेरि सन्तान चाहनेहरू, जसको उमेर सामान्यतया 40 वर्षभन्दा कम छ, समग्र स्वास्थ्य अवस्था राम्रो छ र सबैभन्दा मुख्य कुरा, जसका फ्यालोपियन ट्युबहरू अझै पनि मर्मत गर्न सकिने अवस्थामा छन्। उमेर र ट्युबको लम्बाइले यहाँ निकै ठूलो भूमिका खेल्छ है।
अनि सफलताको दर कस्तो छ त? तथ्याङ्कलाई हेर्ने हो भने करिब 30 देखि 80% केसहरूमा शल्यक्रिया सफल भएर 1 देखि 2 वर्षभित्र गर्भधारण हुन सक्छ। तर हामीले के पनि बिर्सनु हुँदैन भने 20 देखि 70% अवस्थामा यो सफल नहुन पनि सक्छ। त्यसैले आशा पक्कै छ, तर यो शल्यक्रियाले 100% ग्यारेन्टी भने दिँदैन। अब कुरा गरौँ यसका सम्भावित जोखिमहरू र अन्य विकल्पहरूको बारेमा।
कुनै पनि ठूलो शल्यक्रिया जोखिममुक्त त हुँदैन नि, होइन र? यसमा पनि घाउ पाक्ने वा संक्रमण हुने, धेरै रगत बग्ने वा नजिकैका अङ्गहरूमा असर पर्न सक्ने जोखिम रहन्छ। अर्को गम्भीर जोखिम भनेको एक्टोपिक प्रेग्नेन्सी हो, जहाँ गर्भ पाठेघरभन्दा बाहिर बस्न सक्छ। त्यसैले त विशेषज्ञ डाक्टरको निरन्तर निगरानी एकदमै अपरिहार्य हुन्छ।
तर मानिलिउँ शल्यक्रिया सफल भएन वा ट्युबहरू जोड्नै नसकिने गरी बिग्रिएका छन्, के अब सबै बाटो बन्द भयो त? पक्कै भएन। यस्तो अवस्थामा इन भिट्रो फर्टिलाइजेसन अर्थात् आइभीएफ एकदमै भरपर्दो विकल्प हो। यसले एउटा व्यावहारिक समाधान र धेरैलाई नयाँ आशा प्रदान गर्छ। आउनुहोस्, अब कुरा गरौँ नेपालको सन्दर्भमा यसको खर्च र उपलब्ध अस्पतालहरूको बारेमा।
नेपालमा यो शल्यक्रिया गर्न सामान्यतया 50,000देखि 1,50,000 रुपियाँसम्म लाग्न सक्छ। यो खर्च क्लिनिक र शल्यक्रियाको प्रकारमा भर पर्छ। यो निकै विशिष्ट सेवा भएकाले परोपकार प्रसूति गृह, नर्विक इन्टरनेसनल, ग्रान्डी इन्टरनेसनल जस्ता ठूला अस्पतालहरू वा विशेष आइभीएफ सेन्टरहरूमा मात्र यो उपलब्ध छ। विशेषज्ञको आवश्यकता पर्ने भएकोले सही अस्पताल छान्नु यहाँ एकदमै जरुरी हुन्छ। र हाम्रो अन्तिम विषय रहेको छ शल्यक्रियापछिको हेरचाह।
अपरेसनपछि निको हुन कति समय लाग्छ त? अपरेसन सकिएको पहिलो 1देखि 2 दिन त पूर्ण रूपमा आराम गर्नै पर्छ। धेरैजसोलाई सामान्य शारीरिक अवस्थामा फर्किन 2देखि 4 हप्ता लाग्छ र 4देखि 6 हप्तासम्म भारी सामान उठाउने वा कडा परिश्रम गर्ने काम त गर्दै नगर्नुहोस्। एउटा कुरा याद राख्नुहोस् है, शारीरिक घाउ एक महिना जतिमा निको भए पनि गर्भ रहनको लागि चाहिँ अझै धेरै समय लाग्न सक्छ।
प्रजनन सम्बन्धी कुनै पनि निर्णय लिनुअघि विशेषज्ञको सही मार्गदर्शन लिनु जति महत्त्वपूर्ण अरू केही छैन। आशा छ यो जानकारीले यस जटिल विषयलाई स्पष्ट पार्न मद्दत गर्यो। विज्ञानले आज प्रजननलाई एउटा छनौटको विषय बनाइदिएको छ। के हामी यी विकल्पहरूबारे अझै गहिरिएर सोच्न तयार छौँ त? आजको यस जानकारीमूलक प्रस्तुतिमा अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।